पछि यो कति महत्त्वपूर्ण छ भने आम नागरिकहरू जो बिरामी हुन्छ उसको स्वास्थ्य उपचार आधारभूत अस्पतालमै हुने हो, त्यो भनेको 90% हुन्छ। त्यसकारण यसमा सरकारको तर्फबाट पनि अब भौतिक संरचनाहरू बनाउँदा देखिन्छ, सडक बनाउँदा देखिन्छ, अन्य भवन बनाउँदा देखिन्छ, तर अब यो स्वास्थ्य र शिक्षा पनि एउटा महत्त्वपूर्ण अङ्ग हो र यसमा हामीले खर्च गर्नु आवश्यक छ। त्यो केही चाहिने आधारभूत अस्पताललाई चाहिने इक्विपमेन्टहरू त्यो केही लाखको हुनसक्छ, त्यो हामीले आफैले खरिद गर्नु पनि आवश्यक छ र वार्षिक बजेटमा यसलाई छुट्याउनुपर्छ ताकि यहाँका जनप्रतिनिधि, यहाँका नागरिकहरूलाई हामीले यस क्षेत्रमा यति छुट्याएका छौँ र यसले यहाँहरूको स्वास्थ्यको हामीले स्वास्थ्यलाई सरल पहुँचको रूपमा त्यो सुविधा दिनको लागि 90% आधारभूत स्वास्थ्य चाहिँ हामी यहाँबाट दिनको लागि सक्षम छौँ भन्ने कुराले पनि अगाडि बढ्नुपर्छ भन्ने कुरालाई मैले होस दिन चाहेँ। अर्को कुरा चाहिँ दिगो विकास लक्ष्य 2030 सम्ममा चाहिँ अहिले पैसा भएर गुणस्तरीय सेवा प्राप्त गर्ने नागरिक नेपालमा 53% मात्रै छ र दिगो विकास लक्ष्य 2030 सम्ममा हामीले 57%लाई त्यो पहुँच पुर्याउन सक्छौँ भनेको छौँ। एकातिर यो छ भने अर्कोतिर चाहिँ हाम्रो करिब करिब हाम्रो यो आधारभूत स्वास्थ्य र अन्य विशिष्टकृत स्वास्थ्य सेवा लिनका लागि मात्रै भए पनि 57.2% कमाइ चाहिँ करिब करिब 5 लाख नागरिकहरूले खर्च गरेको देखिन्छ। यहाँ जोडिनुपर्ने कुरा के भने जुन आधारभूत अस्पताल हामीले राखेको छौँ यी चिजमा 90% उपचार हुन्छ। त्यसकारण अहिले हाम्रा 5 लाख नागरिकहरू वार्षिक रूपमा यो उपचार गर्नको लागि आफ्नो व्यक्तिगत सम्पत्ति खर्च गरेर 5 लाख नागरिकहरू गरिबीको रेखा मुनि जाने लाइनमा भएको छ। त्यसकारण यो चिज चाहिँ पालिकाको यो आधारभूत अस्पतालले ती गरिब हुनुबाट 5 लाखभित्रको हाम्रो कति हुनसक्छ यहाँ त्यो चिजमा बचाउनु पर्छ र त्यसलाई ध्येय लिएर अगाडि बढ्यो भने पक्कै पनि यो अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई पनि मैले जोड दिनु चाहेँ। र अहिले विशेष गरी अहिले राज्यले एउटा नागरिकलाई स्वास्थ्यमा खर्च 86 डलर गर्नुपर्छ अनि मात्रै उसले त्यो पहुँचमा पुग्छ भनेको छ भने अहिलेको अवस्थामा हामीले 20 डलर मात्रै खर्च गर्न सकेका छौँ राज्यको सरकारको तर्फबाट। त्यसकारण यसलाई बढोत्तरी गर्नु आवश्यक छ। स्थानीय सरकार पनि सरकार हो, उसले अब यो भवन बनिसकेपछि यसमा के गर्नुपर्ने हो त्यो समन्वयकारी भूमिका महत्त्वपूर्ण हुन्छ र त्यसमा अगाडि बढौँ भन्ने कुरा राख्छु। र अघि पनि कुरा आइसकेको छ, यो हामीले सङ्घ र प्रदेश सरकारसँग नै गुहार्ने हो अनि केही सङ्घ संस्थाहरू छन् जसलाई यी चिजहरूमा गुहार्ने हो र सरकार आफै स्थानीय तह छ, उसले आफैले पनि यसमा अपनत्व लिने हो। यी भइसकेपछि यी चिजहरूमा पक्कै पनि सरलीकृत हुन्छ। विशेष गरी त अहिले सायद एमबिबिएस डाक्टर एउटा हुनुहुन्छ होला, अरू स्वास्थ्यका युनिटहरूमा पनि नर्सिङ स्टाफहरू छन्। विशेष गरी अस्पताललाई फोकस गरेर यहाँ चाहिँ उपलब्ध हुने कति र कतिलाई राख्नुपर्ने हो, ती चिजहरूमा मेन प्राथमिकता दिएर तपाईँहरूले छुट्याउनु पर्ने हुन्छ। र त्यसो भयो भने पक्कै पनि अहिलेको अवस्थामा म्यान पावरको हिसाबले हामीले अस्पताल जिल्लामा पनि नर्सिङ स्टाफ राख्दा प्राप्त गर्ने म्यान पावरै प्राप्त गर्नै नसक्ने अवस्था छ। यो एउटा विकराल अवस्था छ भने अर्कोतिर फेरि पनि यसलाई सँगसँगै लानुपर्ने बाध्यता पनि छ। त्यसकारण सँगै मिलेर अगाडि बढ्यौँ भने पक्कै पनि यसले अगाडि बढाउन सकिन्छ। र अर्को कुरा, जिल्ला अस्पतालको सञ्चालन समितिको अध्यक्ष भइराख्दा त्यो पनि सरकारी प्रदेश अन्तर्गतको अस्पताल हो। विशेष गरी प्रदेश अन्तर्गत विशेष गरी चाहिँ विशेष सेवा दिने हो र त्यहाँ धेरैजसो चाहिँ आधारभूत सेवा नै हामीले दिनु परिरहेको छ। त्यसकारण प्रत्येक पालिकामा आधारभूत स्वास्थ्य अस्पताल बन्यो भने त्यो चिज चाहिँ बाँडेर उही आधारभूत स्वास्थ्य पाउँथ्यो र त्यसमा चाहिँ विशेषज्ञ सेवाको अलि पहुँच हामीले धेर पुर्याउन सक्थ्यौँ। अब सङ्घले विशेषज्ञकृत अर्को सेवा दिने हो। त्यसकारण यो चेनेजमा जाने कुरामा जुन यो अहिले आयाम थपिएको छ यसलाई महत्त्व साथ लिनुहोस्। त्यो पनि सरकारी, यो पनि सरकारी। अब जति दिन हामी जति वर्ष बस्छौँ समन्वयकारी भूमिका गरेर त्यहाँ तपाईँहरूलाई विशेषज्ञ सेवा हामीसँग भएको कुनै हप्ताको महिनाको एक दिन चाहिँ त्यो चिज त्यो सेवा यहाँबाट त्यो विशेषज्ञ डाक्टरबाट ओपिडी सेवा हेर्ने गरी कुनै कार्यक्रम बनाउनुहुन्छ भने त्यसमा पक्कै पनि सहयोग हुनेछ। त्यसको लागि अहिले अस्पतालमा झन्डै झन्डै 8-9 वटा विशेषज्ञ डाक्टरहरू छन्। ती डाक्टरहरू मार्फत केही न केही कुरा चाहिँ यहाँ चाहिँ हामी सहयोग सरकारको एउटा अङ्ग भएकोले गर्न सक्छौँ भन्ने कुरालाई जोड्दै फेरि पनि शुभकामना मात्रै जति राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिजीहरूले दिनुभयो, अन्यले जुन शुभकामना दिनुभयो यो शुभकामनाले मात्र पुग्दैन। यो तपाईँ हाम्रो सबैको टिमवर्कले यसलाई अगाडि बढाउने हो। यसमा कोही अछुतो हुनु हुँदैन। कसैले कसैलाई यी राजनीति आफ्नो ठाउँमा छ गरौँ, चुनावका बेला उठौँ जितौँ, पार्टीको प्रचार गरौँ, त्यो एउटा स्वाभाविक प्रक्रियाभित्र पर्छ भने यी सामुदायिक कामहरू छन्, समुदायलाई यहाँका नागरिकलाई सेवा पुग्ने ती चिजमा हामी सँगै सँगै हुनुपर्छ र त्यो पहुँच कुनै न कुनै यहीँभित्रका राजनैतिक दलको व्यक्तित्वहरू नै सरकारमा पुग्ने हो। त्यसकारण यसलाई सबैले अपनत्व गरेर एउटै मालामा अगाडि बढौँ। यो नै यो अस्पतालको भविष्यसँग जोडिएको छ भन्ने कुरा राख्दै फेरि पनि सम्पूर्ण सभापोखरी गाउँपालिकाका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। यसमा खराबीहरू, यसमा कमी कमजोरीहरू बहुत हुन्छन्। ती चिजलाई सार्वजनिक भित्तातिर भन्दा पनि सम्बन्धित ठाउँमा आएर यी चिज भएन भनेर यहाँहरूको जनगुनासो त्यसलाई सम्बोधन गर्ने पर्ने कुरा के हुनसक्छ, त्यो चाहिँ त्यसरी अगाडि बढियो भने मात्रै अगाडि बढ्दाखेरि राम्रो हुन्छ र त्यसको समाधान हुन्छ। न कि अहिले सार्वजनिक भित्तातिर खालि एउटा फोटो राखेर यस्तो भएर उस्तो भएर राखिन्छ, न त्यसले निदान दिन्छ, न त्यो व्यक्ति जसले त्यो सार्वजनिक भित्तामा राख्छ न त्यो त्यसको एउटा अङ्ग, समाजको अङ्ग हुनसक्छ। त्यसकारण यसलाई पनि विचार गरेर यो हाम्रो पालिकाको नागरिकले सेवा पाउने हो र यसमा के कमजोरी छ, त्यो काम गर्नेलाई कमजोरी हुन्छ, ती चिजमा सही किसिमले सही ठाउँमा पोइन्ट आउट गरिदिनुहोस्, यो चाहिँ महत्त्वपूर्ण कुरा छ भन्ने कुरा राख्दै फेरि पनि प्रमुख अतिथि।